धरतीमा करिब 8 अर्ब मानिसहरू छन्। ती मानिसहरूले अभूतपूर्व खोज गरिरहेका छन्। विज्ञानले विकास गरिरहेको छ, चमत्कारिक रूपमा प्रविधिले शिखर चुम्दैछ। यस्तो बेलामा हरेक मानिसको लागि अवसर पनि छ, चुनौती पनि छ र सँगसँगै प्रतिस्पर्धा पनि छ। यो परिस्थितिमा हामी हरेकले आफूलाई सर्वशक्तिशाली बनाउनुपर्छ। 360 डिग्री कोणमा आफूलाई विकास गर्नुपर्छ, शक्तिशाली बनाउनुपर्छ। आजको यो महत्त्वपूर्ण भिडियोमा गुरुजनहरूले भन्नुभएको, यदि तिमी आफू शक्तिशाली बन्न चाहन्छौ भने तीनटा ठाउँ तिम्रो लागि खास महत्त्वपूर्ण ठाउँ, प्रिय ठाउँ हुनुपर्छ, जहाँबाट तिमीले आफूलाई सर्वशक्तिशाली बनाउने सूत्र प्राप्त गर्नेछौ र संसारमा प्रगति गर्नेछौ। आज यस बारेमा म महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, अघि मैले पृष्ठभूमिमा भने जस्तै अहिलेको संसारमा हामीलाई अवसर पनि छ, चुनौती पनि छ। अवसर र चुनौती छ, प्रतिस्पर्धा पनि छ। त्यस्तो बेलामा हामी आफू शक्तिशाली बन्नुपर्छ। शक्तिशाली भन्ने बित्तिकै हातमा बन्दुक बोक्ने, डाका गर्ने, अरूलाई दुःख दिने भने जस्तो मान्छेको मनमा चित्र आउँछ। त त्यस्तो प्रसङ्ग मैले भन्नु खोजे होइन। त हामी हर तरहले शक्तिशाली बन्नुपर्छ, शारीरिक रूपमा, मानसिक रूपमा, सम्बन्धको रूपमा र हाम्रो भिजन, लक्ष्यको रूपमा पनि हामी शक्तिशाली बन्नुपर्छ। अब यो शक्तिशाली बनेनौँ हामी भने यो जो चुनौती छ, यो जो प्रतिस्पर्धा छ, त्यसबाट हामी आउट हुन्छौँ र हामीले एभरेज सामान्य जीवन यापन गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी सबले स्वयंलाई शक्तिशाली बनाउने तरिकाहरू खोज्नुपर्छ। यसबारेमा गुरुजनहरूले भन्नुहुन्छ, तिमी शक्तिशाली बन्न चाहन्छौ भने तीन ठाउँमा सधैँ जाऊ, तीन ठाउँलाई सधैँ आफ्नो प्रिय ठाउँ बनाऊ, तीन ठाउँलाई सधैँ आफ्नो पूजनीय ठाउँ बनाऊ, तीन ठाउँलाई सधैँ आफ्नो फेभरेट ठाउँ बनाऊ भनेर भन्नुहुन्छ। त ती तीन ठाउँ कुन कुन हुन् र ती तीन ठाउँमा जाँदा हामी कसरी शक्तिशाली हुन्छौँ, त्यसलाई हामीले छोटकरीमा बुझ्ने प्रयास गरौँ। त तपाईँ हामी शक्तिशाली बन्नु भनेको शारीरिक रूपमा स्वास्थ्य, मानसिक रूपमा स्वास्थ्य र हामीसँग एउटा उच्च प्रकारको लक्ष्य र कर्म गर्ने जाँगर पनि होस्। यदि कुराहरू हामीसँग भयो भने हामी शक्तिशाली हुन्छौँ। जसको शरीर कमजोर छ, जसको मन अशान्त छ, जोसँग लक्ष्य छैन, त्यो मान्छे कमजोर हो। त्यसकारणले हामीमा शारीरिक रूपमा सशक्त हुनु पर्यो, भनेको स्वास्थ्य हुनु पर्यो, मानसिक रूपमा शान्त हुनु पर्यो, हृदयमा करुणा पनि हुनु पर्यो र हामीसँग एउटा उच्च लक्ष्य पनि हुनुपर्छ है। त त्यसो भयो भने हामी शक्तिशाली हुन्छ। त्यसको लागि जानै पर्ने तीन ठाउँ मध्येको पहिलो ठाउँ हो ध्यान केन्द्र अथवा सत्सङ्ग हुने ठाउँहरू। यो आध्यात्मिक केन्द्र हो। हामीले प्रश्न बुझ्नुपर्छ कि हामी जहाँ ध्यान हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, जहाँ गुरुजनहरूको ध्यान हुन्छ, सत्सङ्ग हुन्छ, त्यहाँ चाहिँ हामी जानुपर्छ। किन जानुपर्छ भन्दा सत्सङ्गले, ध्यानले हामी स्वयंलाई चिन्ने एउटा अवसर दिन्छ। ध्यान भनेको स्वयंको खोज हो। ध्यान भनेको अन्तर्मनको यात्रा हो। ममा के के कमजोरी छ, म के बोल्दैछु, म के खाँदैछु, म कहाँ जाँदैछु, यसको सारा खोज चाहिँ हामीले ध्यान मार्फत गर्छौँ। जबसम्म हामी स्वयंलाई खोज्दैनौँ, जबसम्म हामी स्वयंलाई जान्दैनौँ, जबसम्म हाम्रो आफ्नो ताकत र हाम्रो आफ्नो कमजोरी हामी आफैले पत्ता पाउँदैनौँ, तबसम्म हाम्रो जीवनमा केही विकास हुँदैन। त्यसकारणले ध्यान केन्द्रहरूमा जहाँ गुरुजनहरूको सत्सङ्ग हुन्छ, जहाँ ध्यान हुन्छ, जहाँ कीर्तन हुन्छ, त्यस्तो ठाउँमा हामी गइरहनुपर्छ। गुरुजनहरूसँग आफूसँग अनुभव प्राप्त हुन्छ। अनुभवको कारण उनीहरूले हामीलाई केही न केही कुराहरू गाइड गर्छन् र ध्यानी मानिसहरूले स्वयंले आफूलाई खोज्न थालिहाल्छन्, आफ्नो यात्रामा आफै निस्किन थालिहाल्छन्। जुन दिन हामी ध्यान केन्द्रमा जान्छौँ त हामीले कस्तो खालको खानपान खानुपर्ने रहेछ हामीलाई थाहा हुन्छ। त हाम्रो मनमा के के विचार आइरहेको रहेछ, मनलाई कसरी शान्त बनाउनु पर्ने रहेछ त्यो पनि थाहा हुन्छ। हाम्रो हृदयमा किन करुणाको गङ्गा बग्नु पर्ने रहेछ त्यो पनि थाहा हुन्छ। गुरुजनहरूको अमृतमय वचन सत्सङ्गले हामीलाई सत्मार्गमा अगाडि बढाउँछ। त त्यो गुरुजनहरूको वचनले हाम्रो जीवनको खास लक्ष्य के हो त, हामी कता जानुपर्ने हो भनेर हामीलाई दिशा निर्देश पनि गर्छ। त्यसकारणले भनिन्छ, जो मान्छे सत्सङ्गमा ध्यानमा जोड्छ, अब त्यो मान्छे शारीरिक रूपमा शान्त हुन्छ, उसको हृदयमा करुणा हुन्छ, उसको दिमाग शान्त, स्थिर र तीक्ष्ण हुन्छ। अब शरीर स्वस्थ छ, हृदयमा करुणा छ, मन शान्त, स्थिर र तीक्ष्ण छ भनेदेखि अब त्यो मान्छेले आफ्नो जीवनको गन्तव्य खोजेरै छाड्छ, अब त्यो गन्तव्यमा लागेरै छाड्छ। त्यसकारणले पहिलो ठाउँ जहाँ हामी निरन्तर गयौँ भने त्यसले हामीलाई शक्तिशाली बनाउँछ। हेर्नुहोस् त, भगवान बुद्ध भगवान बुद्धलाई मान्छेले गाली गर्थे, कुट्न खोज्थे, तैपनि शान्त, कति शक्तिशाली। जसले गाली गर्थे 2 दिन जति गाली गर्थे फेरि फर्केर बुद्धको चरणमै आउँथे। ध्यान गर्ने मान्छेहरू कति शक्तिशाली छ हेर्नुहोस् त। त्यस कारणले हामीले ध्यान केन्द्रहरूमा, सत्सङ्ग केन्द्रहरूमा सके दिनै जाने, दिनै जान भ्याइएन सकेन भने हप्तामा 2 पटक जाने, हप्तामा 2 पटक पनि जान सकेन भने हप्तामा 1 पटक त जानै पर्छ, वन्स इन अ विक जानै पर्छ। अब वन्स इन अ विक हप्तामा 1 पटक पनि हामी सत्सङ्ग ध्यानमा जान सकेनौँ भने त्यो मान्छे शक्तिशाली बन्छ भनेर मलाई चाहिँ विश्वास छैन मित्रहरू, र त्यो मान्छे बन्दा नि बन्दैन। र त्यस कारणले पहिलो केन्द्र तपाईँ हाम्रो लागि घुम्न जाने मजाको ठाउँ कुन हो भन्यो भने पहिलो केन्द्र ध्यान केन्द्र, सत्सङ्ग केन्द्र पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा जिम अथवा योगासन सिकाउने ठाउँहरू। योगासन र ध्यानमा फरक छ है मित्रहरू। योगासन भनेको जो बाबा रामदेवले बिहानैदेखि लाइभ गर्नुहुन्छ नि, त्यो शरीरलाई स्वास्थ्य बनाउने हो। विभिन्न एक्सर्साइज यताउता बटार बुटुर छ नि, त्यसले हाम्रो शरीरलाई मस्त बनाइदिन्छ, स्वस्थ बनाइदिन्छ। मान्छेको शरीर स्वास्थ्य भयो, मान्छेको शरीर बलियो भयो भने मात्रै उसको दिमागले पनि केही आँट गर्छ क्या, केही साहस गर्छ। अब शरीर नै लथरक्कै परेको छ, यतै रोग उतै रोग, दुई पाइला हिँडेकी स्यास्या फ्याप्या, त्यस्तो मान्छे अलिकति अग्लो उकालो चढ्न सक्दैन, त्यस्तो मान्छेको शरीर के काम? त्यस कारणले पहिला शरीरलाई मजबुत बनाउनु पर्यो। घरमा बसेर मात्रै मजबुत हुन्छ भन्ने छैन। हुन त आजकल मान्छेले घरमा पनि एक्सर्साइजहरू गर्छन्, तैपनि यो केन्द्रमा अलिअलि, यो केन्द्रमा त सित्तैमा पाइन्छ, जिममा अथवा यो केन्द्र जहाँ आफूलाई अनुकूल लाग्छ त्यहाँ गएर सक्यो भने त्यहाँ बिहानै मान्छे 4-5 बजी उठेर एकदम योग गरिरहन्छ, त्यसले शरीरलाई मजबुत बनाउँछ। त्यो ठाउँ पनि हाम्रो लागि प्रीतिकर ठाउँ हुनुपर्छ। आज मान्छेको प्रीतिकर ठाउँ चाहिँ होटल भएको छ, मिठो मिठो खाना पाइन्छ, तर होइन, हाम्रो प्रीतिकर ठाउँ चाहिँ कहाँ हुनु पर्यो भन्दा जिम अथवा योगासन केन्द्रहरू। आजकल फ्रीमा बिहान सहर बजार गाउँ जतासुकै आजकल फ्रीमा बिहान 4 4:30 देखि चाहिँ मानिसहरू योग गर्न आउँछन्, प्राणायामहरू गर्न आउँछन्, कति ठाउँमा त्यहीँ पनि ध्यान हुन्छ। त्यस्तो ठाउँ चाहिँ गइरहनुपर्छ। र जिम त्यो भेटिएन भने जिममा जानुपर्छ, कुनै न कुनै शारीरिक व्यायाम चाहिँ गर्नुपर्छ। यसले हामीलाई शारीरिक रूपमा एकदम बलियो बनाउँछ, हामी स्वस्थ बन्छौँ। अनि स्वस्थ मान्छेको मात्रै जीवनमा केही गर्ने सपना हुन्छ, रोगी मान्छेको जीवनमा केही गर्ने सपना आउँदैन। रोगी मान्छेले केवल रोगबाट मुक्ति हुने सोच्छ, तर स्वस्थ मान्छेले चाहिँ जीवनमा के गर्ने भनेर विराट ठुल्ठुलो कामहरू गर्ने उसले चाहिँ सोच्छ। त्यस कारणले त्यो ठाउँ हाम्रो लागि प्रिय ठाउँ हुनुपर्छ। त्यहाँ हामी दैनिक जाने, हप्तामा 2-3 पटक जाने अथवा हप्तामा 2-3 पटक त जानै पर्छ। त त्यस्तो खालको चाहिँ एउटा आदत बनाउनु पर्यो अथवा त्यो ठाउँ हाम्रो लागि प्रिय ठाउँ हुनु पर्यो। र अन्तिम ठाउँ चाहिँ पुस्तकालय, लाइब्रेरीहरू, जहाँ किताबहरू छ, जहाँ अध्ययन गर्न पाइन्छ, त त्यस्तो ठाउँ चाहिँ हाम्रो लागि प्रीतिकर हुनुपर्छ। किन किताबहरू अध्ययन गर्नुपर्छ भन्दा किताबहरू अनेक प्रकारको किताबहरू हामीले हेर्छौँ। खास गरी म यहाँहरूलाई सल्लाह दिन्छु, नन फिक्सन, कथा होइन कि कथा साहित्य पनि मन लागे पढ्नुहोस्, तर कथा साहित्य भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सफलताको सूत्रहरू के के हुन् त। अहिले यति धेरै राम्रो राम्रो बुकहरू आएका छन् बजारमा, हेर्नुहोस् है, जसले माइन्डको विषयमा, शरीरको विषयमा अनेक प्रकारको ज्ञानहरू छ। त्यस कारणले पुस्तक किन्ने ठाउँ अथवा लाइब्रेरीमा जाने, ठुल्ठुलो लाइब्रेरीमा जाने, त्यहाँ मानिसहरू बसेर पढिरहेका हुन्छन्। पढ्दै गर्दाखेरि लेख्ने आदत पनि बनाउनुपर्छ। मेरो जीवनमा म के भन्न चाहन्छु त्यसलाई राइटिङ गर्ने, जर्नलिङ गर्ने, लेख्ने खालको अभ्यास गर्नुपर्दछ। त्यसलाई डायरीमा उतार्नुपर्छ। डायरीमा राम्रो राम्रो कुराहरू, आफ्नो लक्ष्यहरू लेखेर राख्नुपर्छ। त्यहाँ आफ्नो इयरली प्लानहरू गर्नुपर्छ। त्यस कारणले लाइब्रेरी, पुस्तकालयहरूमा जानुपर्छ। आजको दिनमा मान्छेले एउटा पुस्तक लेखेर मात्रै जिन्दगीभर पुस्तौँ पुस्तालाई पुग्ने पैसा कमाएको छन्। त लाइब्रेरीमा गयौँ, एक दुईवटा किताबहरू पढ्यौँ, एक दुईवटा वर्डहरू हामीले सम्झ्यौँ भने त्यसले हाम्रो जीवनमा ठुलो रूपान्तरण ल्याउँछ। मित्रहरू, आजको दिनमा मैले फर्केर हेर्छु, ओहो मेरो बुक नहुन्थ्यो भने त मेरो जीवन कस्तो हुन्थ्यो होला भनेर म हेर्छु। यो बुक र ध्यानले मेरो जीवनमा अभूतपूर्व रूपान्तरण ल्याएको छ। आजको दिनमा मलाई सबैभन्दा प्रीतिकर ठाउँ लाइब्रेरी हो। त मासिक रूपमा अथवा 2 महिनामा एकपटक किताबहरू किन्न गइरहेको हुन्छु म, त बडो मजा लाग्छ। त्यस कारणले लाइब्रेरी अर्को हाम्रो इम्पोर्टेन्ट ठाउँ हुनुपर्छ। यो 3 ठाउँमा हामीले नियमित भिजिट गर्नुपर्छ। एउटा ध्यान सत्सङ्ग हुने जहाँ गुरुजनको दर्शन हुन्छ, दोस्रो जिम अथवा योगासन गर्ने ठाउँ, तेस्रो पुस्तकालय ठाउँहरू अथवा जहाँ इन्टरेक्सनहरू हुन्छ। अहिले त बुक रिभ्यूको इन्टरेक्सन हुने ठाउँहरू पनि छ, त्यस्तो ठाउँहरूमा हामीहरू गयौँ भने राम्रो हुन्छ। यी 3 ठाउँमा जाँदाखेरि हामीले शरीर शारीरिक रूपमा बलियो हुने, हृदयमा करुणा आउने, मनलाई स्थिर बनाउने र एउटा लक्ष्य, यो चारवटा कुराहरू भयो भने मान्छे शक्तिशाली हुन्छ है मित्रहरू। यी चारवटा कुरा के त भन्दा शरीर स्वस्थ हुनु पर्यो, अनि हृदयमा करुणा हुनु पर्यो क्या, भवतु सर्व मङ्गल, सबको कल्याण होस् भन्ने भाव हुनु पर्यो, अनि मन चाहिँ सधैँ स्थिर हुनु पर्यो, शान्त हुनु पर्यो कि सानो कुरामा पनि रिसाइहाल्ने, सानो कुरामा पनि निराश भइहाल्ने, यस्तो खालको मन यो कमजोर व्यक्तिलाई व्यक्ति बनाउँछ यस्तो मनले। त्यस कारणले मन शान्त स्थिर तीक्ष्ण हुनु पर्यो अनि हामीसँग एउटा लक्ष्य हुनु पर्यो। के गर्ने त? पैसा कमाउने धेरै बिजनेस मार्फत अथवा कुनै सरकारी जागिरमा जाने, डाक्टर बन्ने, के गर्ने त? एउटा जीवनको लक्ष्य आउनु पर्यो। त यो तीन ठाउँमा घुम्दा घुम्दै यो सबै कुराहरू प्याकेजमा आउँछ। अनि जो मान्छे शारीरिक रूपमा स्वस्थ छ, हृदयमा करुणा छ, मन शान्त र स्थिर छ र महान एउटा लक्ष्य बोकेर अगाडि बढेको छ भने यो मान्छे शक्तिशाली हुन्छ। यो शक्तिशाली मान्छे 8 अर्बको भिडमा सबैभन्दा माथि आउँछ। त्यसकारणले हरदम यो चुनौतीले भरिएको, अवसरले भरिएको, प्रतिस्पर्धाले भरिएको यो दुनियाँमा तपाईँ हामी आफूलाई शक्तिशाली बनाऊ है। यो कुन प्रकारको शक्तिशालीको कुरा गर्दैछु मैले भन्दाखेरि आफैमाथि राज गर्ने मान्छेहरू चाहिँ शक्ति आर्जन गरेर अरूलाई दुःख दिने, अरूमाथि राज गर्ने गर्छन्। यो शक्ति होइन मित्रहरू, यो दुर्गति हो। जसले अलिअलि पैसा छ, अलिअलि केटाहरू जम्मा पारेको छ, अलिअलि पदको फाइदा लिएको छ, पैसाको फाइदा लिएको छ, यस्तो मान्छे अरूलाई दुःख दिन्छ, मै हुँ भनेर गजक्कै फुल्छ, यस्तो मान्छे कामै लाग्दैन। यो मान्छे काम लाग्दैन, यो अन्तमा दुःखपूर्ण जीवनमा समाप्त हुन्छ, दुःखपूर्ण जीवन लिएर समाप्त हुन्छ। त्यस कारणले मैले भनेको शक्तिशाली के हो भन्दा आफैमाथि राज गर्ने। को माथि राज गर्ने? आफूसँग यति शक्ति छ त त्यो शक्तिले मैमाथि राज गर्छु र मलाई नै सफल बनाउँछु। जुन दिन मैले सफलता प्राप्त गर्छु, मेरो सफलताले आसपासमा सबैलाई सफल बनाउनका लागि प्रेरित गरोस्। मेरो सफलता दीप जलेको जस्तो होस्, अरूको अन्धकारलाई पनि हटाइदियोस्। त्यस कारणले त फेरि अन्तिममा हामी शक्तिशाली बन्नुपर्छ र शक्तिशाली बनेर आफैमाथि राज गर्ने, आफै सफल बन्ने र आफू सफल बनेपछि अरूलाई पनि सहयोग भइ नै हाल्छ। एउटा मोमबत्ती जलेपछि आसपासको अँध्यारो यसै पनि हटिहाल्छ। त त्यस कारणले गुरुजनहरू, सत्सङ्गहरू, ध्यान अनि जिम, योग र पुस्तकालय, यो तीन ठाउँमा सधैँ घुमौँ। यो तीन ठाउँ हाम्रो पवित्र तीर्थस्थल बनोस् र हामी शक्तिशाली बन्दै अगाडि बढौँ। Thank you very much. भवतु सर्वमङ्गल।